Hello everyone, good morning, welcome back our YouTube channel Sneaky Vlog। अनि आज पनि म हेर्नुहोस् यहाँ सामान लिनको लागि चाहिँ बाहिर जान लाग्छु। आज पनि भन्दा पनि चाहिँ आज स्याटरडे हो होइन भन्नै बिर्सेछु कि। अनि आज स्याटरडे हो, अनि आज हामी कतै बाहिरतिर जाने भन्ने प्लान थियो, तर खै त्यो त हुन्छ कि हुँदैन मलाई केही थाहा छैन है। अब मेरो भ्लग एकदमै लेट लेट आउँछ अब है, यस्तै छ, हप्तामा एकचोटि आउँछ, अब यस्तै भइरहेको छ। अनि अहिले चाहिँ म र हाजी चाहिँ बाहिर सामान लिन जान लागेको, सब्जीहरू हरियो सब्जीहरू लिनलाई। दिदी चाहिँ यहाँ अब अरू कामहरू गर्दै हुनुहुन्छ। अनि मैले एउटा स्पेसल कुरा पनि गरेको छु, 1 विक भयो, अनि त्यो चाहिँ अहिले म एकछिनपछि आएर भन्छु। के भयो र तपाईँको खुट्टा? खुट्टा के भयो र हजुरको?
अलिअलि भुलो पनि चाहिने यो गोली काट्नु कि तलको।
अहिले चाहिँ कति बजिसक्यो हाजी? 10 बज्यो क्या है?
10 बजे।
अहिले चाहिँ यहाँ भाडा पसलमा केही सामान किन्नु भएको अरे।
त्यो धारामा
हेर्नुहोस् आज शनिबार यस्तो बन्द छ कि हरेक पसल आज शनिबार। त्यसले चाहिँ अब यहाँ टमाटर राम्रो देखेर लिने अरे यहाँको है। अब हामीले त चिन्दैनौँ है, हजुरले आफैले लिने अरे। त्यही भएर अब हेरौँ कुन हो राम्रो।
दुइटै एउटै हो, त्यो अलि रातो हो कि?
ए राम्रो हो यो हाजी टमाटर।
अँ, यो पातलो छालोको पछि पाक्छ कि थाहै छैन टमाटर कस्तो किन्ने हो भन्ने।
ए
ये बड़ी अच्छी बात कही आप।
हामीले दुध पाउरोटी लानु।
त्यति हो नान्ची हाल्ने।
अँ दुध हिजो लगाएँ, पाउरोटी छ।
ऊ नि के भन्छ त्यो कसरी हो? ए 225 हो।
ए मैले यिनीहरूको सोध्नु न त्यहाँ, सोध्नु न त्यहाँ
कति पनि टक्कलाई। यसलाई कति हो?
10वटा हुन्छ नि होइन त्यहाँ?
हुन्छ 160 रुपियाँ। 1, 2, 3, 4, 5।
एउटा यो ग्रिन टी छ 125को,
पहिला कहिले कति पहिला खोज्न आएको धेरै
175 क्लासिकवाला रहेछ। हजुर यहाँ आउनु ग्रिन टी।
त्यो येलो पनि रहेछ साबुन नि।
यो 175 छ, यो क्लासिकवाला रहेछ है।
यो क्लासी भनेको के हो? ए अँ
अनि अलि स्ट्यान्डर्डवाला होला नि।
ए
अनि यसको चाहिँ यहाँ कति छ? यसको त झन् 249 रहेछ, यो छोडिदिनु। अनि यो टोक्लाको चाहिँ 125 छ।
त्यो हुल्यो हौ।
अँ हुन्छ। यहाँ चाहिँ बाटो बन्द छ कि होइन, यहाँ उता बाटो बनाएको भएर, तर मान्छेहरू यतिसम्मको छ कि नेपाली मान्छेहरू यहाँबाट आउँछ। रुख हेर्नुहोस् गाइस। ए ए नो नो नो, त्यस्तो गर्ने होइन। छि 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 छिलिङ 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 रोनी आऊ बिस्कुट दिने। साथीहरू म र हाजी चाहिँ भर्खरै उता गएर आएँ होइन, यति थाकेँ कि यति थाकेँ कुरै नगर्नु होइन, पसिना पसिना भएको छ। अनि त्यसपछि म जाँदाखेरि चाहिँ मेरो पुङ्कुरहरूले कसैले पनि मलाई चिनेन, किनभने म अफिस जाने बेलामा मेरो स्मेल पनि छुट्टै हुन्थ्यो, प्लस मेरो चाहिँ हेयर स्टाइल पनि छुट्टै हुन्थ्यो, तिनीहरूले मलाई चिनिहाल्थ्यो। तर अहिले जाँदा नचिनेको, तर आउँदाखेरि चाहिँ तिनीहरूले मलाई चिनेर यति उफ्रे यति उफ्रे कुरै नगर्नु। अनि यो गेटमा आउँदाखेरि रोनीलाई भेटेको थिएँ, रोनीलाई मैले बिस्कुट दिएँ, मैले दुईवटा बिस्कुट लिएर गएको थिएँ कि मलाई तिनीहरूले पछ्याउँछ भन्ने थाहा भएर। अनि त्यसपछि काली पनि आयो, कालीलाई पनि मैले बिस्कुट दिएँ। फेरि कालीको चाहिँ फेरि छुट्टै एउटा स्ट्यान्डर्ड उसको मेन्टेन छ कि होइन, उसलाई चाहिँ फेरि भुइँमा राखेर होइन, उसलाई चाहिँ मुखमा खुलाइदिनुपर्छ। अनि मैले बिस्कुट दुई तिनवटा मुखमा खुलाइदिएँ, अझै पछ्याइरहेको थियो, मैले चाहिँ धपाई धपाई अनि म आएँ, किनभने म बिजी थिएँ नि त त्यही भएर। अनि अब चाहिँ भोक लागेको छ, फटाफट हामी चाहिँ खाजा खान्छौँ। हाम्रो चाहिँ आज ब्रेकफास्ट एकदम भन्दा एकदम बब्बाल छ, यहाँ हेर्नुहोस् रिच टाइपको होइन, एभोकाडो टोस्ट है, यो चाहिँ हाम्रो दिदीले बनाउनु भएको, प्लस माथि एग पनि छ हेर्नुहोस्।
एकदम रिच टाइपको
ए खाइसक्यो, यता हाजीले पनि सुरु गरिसक्नुभयो। अनि मेरो चाहिँ यो हो गाइस, चुकन्दर हो कि बिटरुटको जुस, यहाँ एकदम हेल्दी।
बिटरुट भन्, बिटरुट इङ्ग्लिस इङ्ग्लिस। अनि यो चाहिँ दिदीको लागि ब्रेड बनाइदिएको, हेर्नु दिदीको लागि ब्रेड।
जसले खान हुन्न।
स्पेसल के छ त हाम्रो लन्चमा?
आज स्पेसल धेरै कुराहरू छ। आज पनिर बन्दैछ, हेर्नु होला, पनिर प्रोटिनले भरिएको पनिर।
करी हो होइन, मेरो लागि स्पेसली भेजको लागि। अनि आज हामी ढेँडो खाँदैछौँ अनि यति धेरै भेराइटी बन्दैछ। आज शनिबारको दिन, happy Saturday my YouTube family. आफ्नो फ्यामिलीसँग बस्नु होला, मिठो मिठो खानु होला, घुम्न जानु होला, आफूले आफूलाई टाइम दिनु होला होइन। मेरो त बल्ल अब फर्स्ट बन्दैछ, त्यसपछि अरू कुराहरू बन्दै हुन्छ होइन, अनि देखाउने छु कस्तो के भयो भनेर। तबसम्मको लागि चाहिँ हजुरले हाम्रो च्यानललाई धेरै धेरै माया गर्नुहोला। म भन्छु एकैछिनको लागि चाहिँ म यहाँ ब्रेक लिन चाहन्छु। Stay tune our YouTube channel.
बारेमा त के भन्नु गाइज है, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् यति मेस भयो कि म के गर्नु होइन, यो कसरी मैले यसलाई निप्ट्याउने होला भनेर म तनावमा छु।
यति मेस भयो है।
खाजा ब्रेकफास्टको भाँडा हो कि गाइज, यो ब्रेकफास्टको यति धेरै, लन्चको के होला? उही थक गएँ।
साथीहरू यहाँ चाहिँ कुखुराको मासु भुट्दैछु, आजीले झारो लाउँदै हुनुहुन्छ। यता चाहिँ भात धुने मान्छे, ल हेर्नु साग पनि पकाउने हो। ल हेर्नु यता चाहिँ यो मुलाको अचार बनाउन लाग्यो यहाँ।
आज चाहिँ हाम्रो घरमा चाहिँ सावित्री दिदी र उर्मिला दिदी आउनुभएको छ, अचानक आउनुभएको, यता काम परेर आउनुभएको थियो अरे। अनि त्यसपछि हाम्रो घर यता परेको भएर बस्नुभएको। अनि अहिले चाहिँ उहाँहरूले खाना खाँदै हुनुहुन्छ।
ल आज म मेरो प्यारो बहिनीहरू रूपा र निकिताको घरमा आएको। निकिता र मेरो त एकदम साइनो पनि पुरानो, माया पनि एकदम प्रगाढ। अनि आज यसरी यहाँ आइपुग्यो कि ढेँडो खाने जुरे रहेछ मलाई। यहाँ के के छ मेरो प्लेटमा भन्दा ढेँडो, चिकन, मुलाको अचार, आलु साँधेको, पनिरको सब्जी, पासेको साग अनि मुलाको थेबे।
ल ल खानु।
म खान्छु।
ल यता दिदीलाई पनि
Thank you बहिनीहरू।
ओके।
मैले यो रूपा बहिनीले यहाँ युट्युबमा पकाएको देख्दै गर्थेँ, फेसबुकमा, युट्युबमा।
आलु हो
अनि ओहो खान जानुपर्छ
है।
खान्न मलाई कस्तो
भनेको आज बाइचान्स खाने जुरे, मिठो छ।
ए ल ल हुन्छ दिदी,
कति राम्रोसँग कति धेरै आइटम बनाएको छ, एकदम मिठो पकाएर रहेछ।
जस्तो भए पनि खाने कि त
Thank you.
ल हुन्छ ल। हेर्नु न यो ठुली दिदी फेरि यता आएर खाएर किन?
रुगा लाग्यो एकदम। अलिअलि स्वाद पाएको छु कता कति।
हाम्रो दिदी चाहिँ अहिले बिरामी हुनुहुन्छ नि त, त्यही भएर हिलिङ गर्दै के दिदीले हिलिङ गर्दै हुनुहुन्छ।
किनभने यो भनेको विश्वभरिमै छ।
ल दिदी बाई बाई।
भन्छ आज त
भ्लगमा फेरि हामी आउने आयो गयो सो। बाई बाई, नमस्ते।
ल ल ल बाई।
निकिताको भ्लग।
Bye bye.
हेर्नुहोस् गाइज, अब 5 बजिसक्यो होइन, अनि बल्ल माइली आज जान लाग्छ। आज हामीले 4 बजे भात खाएको, यस्तै भयो। मैले कपडा पनि धोएन, भिजाएर राखेको।
अनि आज चाहिँ सडनली अब दिदीहरूसँग भेट्न पाइयो, खुसी लाग्यो। अनि दिदीले चाहिँ ठुलो दिदी साबी दिदी चाहिँ म र दिदीलाई चाहिँ उसो हिलिङ पनि गरिदिनु भयो। होप्सो एकदम बेटर हुन्छ। मलाई त एकदम जस एनर्जी चाहिँ राम्रोवाला फिल भयो कि मलाई चाहिँ अलिक हल्का हेडेक भइरहेको थियो, आनन्द फिल भयो। अनि भित्रैबाट मलाई त एकदम रुम रुम फिल भयो, एकदम एकदम रुना रुना मलाई आइरहेको त्यस्तो हुन्छ कोही बेला मलाई कसम भयो, मलाई पोजिटिभवाला फिल भयो।
अनि हाजी
ल आजको त
मैले त हिलिङ गरेन,
नेक्स्ट टाइम।
Next time.
ल ल हजुरले पठाउ बोलायो?
बोलाइसक्यो, आउँदैछ।
ए ल ल।
यहाँ चोरसाङ्गुमा एउटा मान्छे हाम फालेर मरेछ नि, धेरै मान्छेहरू जम्मा भएको छ।
ए साथीहरू, अब हाजीले के पहिल्यै पैसा दिनुभएको हेर्नु न, चढ्नुभन्दा अगाडि के इनड्राइभमा।
ए बुढाबुढी नमिलेर बुढीले सुसाइड गरेको?
बुढाले
अबे भर्खरकै रहेछ।
32।
ए बाबा नि,
बुढी त माल्टाबाट आएको बल्ल 10 दिन भयो थियो।
ए
राति 1 बजे उहाँ माइत गएर भाइ गएर उठाएर लिएर आएर यहाँबाट।
ए ल ल बाई हाजी।
ए बाबा नि, Bye bye. साथीहरू कस्तो स्याड न्युज होइन, मान्छेहरूको अब कस्तो लेखाइ, अब कस्तो कहाँ जन्म कहाँ मरण हुन्छ नि त होइन। भर्खर यहीँ चोरसाङमा के, चोरसाङ कहाँ भन्दा पोखरामै हो होइन, एउटा मान्छेले चाहिँ सुसाइड गर्नुभयो रहेछ नि त होइन।
अघि भर्खर थाहा थियो, तर के कारणले भन्ने कुरा बल्ल थाहा।
के कारण थाहा छैन नि त, 32 वर्षको केटा बुढी चाहिँ अब माल्टाबाट आएको बल्ल 10 दिन भयो अरे, अझ रिजन अनुसार थाहा पाएन। बुढा र बुढी चाहिँ अब नमिलेर अब 32 वर्षको केटाले भनौँ न, भर्खर युवा केटाले चाहिँ अब यहाँ चोरसाङबाट चाहिँ हम फालेर सुसाइड गरेछ। अब कस्तो नराम्रो कुरा के, यो नराम्रो लाग्ने कि। हुन चाहिँ अब सुसाइड गर्ने मान्छेलाई के बित्यो कसो बित्यो त्यो त मलाई थाहा छैन, तर सुसाइड गर्नु भनेको पनि ठुलो पाप हो क्या। आफ्नो लाइफलाई सिद्धाउनु भनेको चाहिँ एकदम पाप हो। अब बिचरा अब मान्छे उसको दिमागमा के चलिरहेको थियो है, यस्तो नसुनौँ भन्छु, फेरि यस्तै सुनिन्छ, एकदम दुःख लाग्यो। अब जो पनि अब सुसाइड गरेर बित्नुभयो उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तर यस्तो चाहिँ सकेसम्म कसैले नगर्नु होला, बरु आफूले आफूलाई हिल गर्ने होइन, कताबाट हुन्छ अब स्ट्रेस फ्री गर्ने केबाट हुन्छ प्रब्लम सल्युसन खोज्ने, तर यसरी आफ्नो देहलाई चाहिँ अब त्याग्ने कोसिस नगर्नु होला भन्छु म त।
एउटा कुरा भन्छु दिदी, मेरो खास अहिले एक हप्ता भयो डाइट गरेको होइन।
डाइटिङमा बसेको एक हप्ता भयो मेरो। अनि मैले चाहिँ त्यो राम्रोसँग आज देखाउन पाइनँ, किनकि अचानक चाहिँ उर्मिला दिदी र सावित्री दिदी आउनुभयो। त्यसपछि एकदम धेरै कुरा भयो। कुरा गर्दाखेरि पुरानो नयाँ कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो टाइमिङै मिलेन। अनि प्लस चाहिँ मैले जुन चाहिँ कपडा भिजाएको थिएँ त्यो अहिलेसम्म धोएको छैन, किनकि यहाँ अहिले 5 बजिसकेको छ होइन। अब नुहाउने त कुरै छोडिदिउँ, अब म भोलि बिहान नै नुहाएर चाहिँ अफिस जान्छु। अनि अब मान्छे आइसकेपछि त अब काम गर्ने कुरा नै भएन। प्लस दिदीहरूसँग यति भाइब मिल्यो कि हामीले यति मजाले कुरा गऱ्यौँ कि यति कुरा गऱ्यौँ कि यति कुरा गऱ्यौँ कि हाम्रो खाना धरी हामीले 4 बजे खायौँ कि। अनि त्यो भएर आज चाहिँ डाइट त गरेँ मैले, जति जति खानुपर्ने थियो त्यति नै गरेँ खाएँ, तर चाहिँ टाइमिङ चाहिँ मेरो यो आज शनिबार चाहिँ मिलेन। अनि अब चाहिँ म फटाफट लुगा धुन्छु। अनि त्यसपछि चाहिँ अब हाम्रो यो आजको शनिबार त यसरी नै सकियो गाइस।
के भयो? रेकर्ड भएर चाहिँ साथीहरू म चाहिँ नजाने जस्तो भयो। ल हेर्नु हाम्रो ठुलीलाई सन्चो नभएको आइमे रे दिदीलाई।
गयो दिदीहरू।
अब भर्खर दिदीहरू जानुभयो, मैले पनि हिलिङ गरेँ। मलाई चाहिँ एकदम पोजिटिभ एनर्जी फिल भइरहेको छ।
मलाई केही नि भएन मलाई त।
ए पछि होला 8 घन्टापछि। ल बिस्तारै बिलिभ पनि गर्नुपर्छ नि त।
साथीहरू मैले चाहिँ भर्खरै कपडा धोएर भ्याएँ होइन। अनि त्यसपछि ठ्याक्कै आज म फेरि पिरियड भएको के, अनि यो पिरियड भएको बेलामा चाहिँ हाम्रो बडीहरू एकदमै कमजोर हुन्छ, यो ढाड दुख्ने होइन, अनि त्यस्तै गरेर चाहिँ पेटहरू दुख्ने हुन्छ। अनि त्यस्तै भइरहेको छ कि, तर पनि के गर्नु अब कपडा भिजाइसक्यो त्यो धुनै पऱ्यो होइन। जुन चाहिँ हाम्रो प्लान थियो आज एकदम बाहिर घुम्न जाने त्यो पनि एकदम क्यान्सल भयो, किनकि जुन घुम्न जाने मान्छेहरू छ तिनीहरूले पनि म्यासेजै गरेको छैन। प्लस हाम्रो घरमा पनि मान्छे आउनु भएर चाहिँ अचानक पाहुना आउनु भएर चाहिँ हामीले पनि अब त्यो प्लानलाई चाहिँ अब अगाडि बढाउन सकेनौँ, त्यही भएर चाहिँ त्यो क्यान्सल नै भयो। अनि अहिले मस्त बाहिर पानी परिरहेको छ। अनि अब कपडा धोएर पनि भ्याइसकेको छु। अनि अब चाहिँ म छिटो छिटो तातो तातो कफी खान चाहन्छु। मलाई चाहिँ कफीको चाहिँ एकदमै निड छ होइन। अनि मैले अघि नै पनि भनेको थिएँ मैले चाहिँ डाइट गरेको छु। अनि डाइट गरेको मेरो बल्ल 1 विक भयो होइन। अनि त्यसपछि मेरो चाहिँ अनि मैले चाहिँ जुन डाइट गर्दाखेरि मेरो पहिलाको वेट कति थियो अनि पछि म घटिसकेपछि चाहिँ मेरो वेट चाहिँ मैले कतिसम्म चाहिँ घटाएँ भन्ने कुरा चाहिँ म पछि हजुरहरूलाई जानकारी दिन्छु होइन। अनि यो मेरो चाहिँ डाइट बल्ल 1 विक भयो नि त, 1 विकमा त खासै फरक नपर्ला होइन। अनि त्यसपछि मैले चाहिँ जुन मिठो दुध हालेको चिया बनाएर खान्थेँ त्यो पनि अब मेरो क्यान्सल भइसकेको छ। मैले चिनी पनि एकदम भन्दा नि एकदम टोटली अभोइड गरेको छु होइन। अनि त्यही भएर मैले चाहिँ कफी खाए पनि अनि यदि चिया खाए पनि मैले चाहिँ विदाउट सुगर नै खान्छु। र चिया त खासै खाएको छैन, कफी नै खाइरहेको छु। अनि अब चाहिँ म तपाईँहरूलाई बाहिरको नजारा पनि देखाउँछु, किनकि पानी परेको छ होइन। प्लस अनि अब चाहिँ म कफी पनि खान जान्छु। उनीहरू दुईजना दिदीबहिनीले चाहिँ खाइसकेको छ, अनि म पनि अब गएर खान्छु, किनकि अलिकति ढाड दुखेको छ, केही राहत मिल्छ कि भनेर के।
Tell me what's your problem, who are you भनिदिएको। अनि त्यहाँबाट त तेरो खातामा यसरी पैसा आउँदैछ अरे, अनि के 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 भन्छ, बाह्र छुट्टी भ्या कि त्यहाँ अब बुझी भ्या।
दिदीको कुरा सुन्नु गाइस।
अनि म नि एकदम रिस उठेर okay I am sorry brother, I am too much rich, I am very very rich, I live in Dubai, right now I am in Marina, okay, so I am very rich, my family also very rich, so I don't want any money भनिदिएँ के, टेक your self भनिदिएको मैले त।
वाह वाह वाह।
हामीलाई दिदीहरूले चाहिँ यो रारा नुडल्स ल्याइदिनु भएको छ। अनि यो बिस्कुट, डाइजेस्टिभ बिस्कुट, जुन चाहिँ मलाई बिल्कुल पसन्द छैन, म यो खाँदिनँ। अनि यो पनि मैले खाँदिनँ। को नजारा देखाउँछु भनेर नदेखाउने त पापी नै हुन्छन् भाइ। अब म देखाउन चाहन्छु। अस्ति नै भने जस्तो अरू केही नहेर्नुहोस्, त्यो तारमा हेर्नुहोस्, हेर्नु तारमा पानीको यो जुन थोपा थोपा छ नि कस्तो राम्रो देखेको के। र तपाईँहरूले यो भिडियोमा भन्दा पनि रियलमा मैले बाहिर हेर्दा झन् राम्रो देखेको छ के। अनि पुरा रोडहरू भिजिरहेको छ होइन। अनि जस्तो सुकै हावाहुरी परोस्, जस्तो सुकै पानी परोस्, तर मान्छेहरू हिँड्न चाहिँ छोड्दैन नै गाइस। जानु पर्थ्यो होइन गाइस पानी लिनको लागि, तर अहिले चाहिँ यतै हाम्रो भर्याङ तल नै राखिदिनुहुन्छ कि दिदीले, नत्र उता पुरा अगाडि दोकानमै जानु पर्थ्यो। अहिले
त्यही पनि यहाँबाट बोकेर लाँदा पनि गर्नु हुन्छ यो।
चाहिँ म त साउदीमा साथीभाइहरू म त यस्तै हो होइन।
ए खोल, म अट्नु पऱ्यो नि, यहाँ छिर्नु पऱ्यो नि त, यत्रो ठुलो मान्छे।
ए सरी ल, ओ ले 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 ले, यहाँ कफी रेडी भइसकेको छ।
सबै हामीले एकदम राम्रोसँग सल्भ गर्छौँ होइन।
यहाँ यता लु दिदीको कुरा
अब तिम्रो पनि हिलिङ गर्नुपर्छ, अनि त्यो हिलिङ गर्दाखेरि तिम्रो यो बाहिरको अरा देखिन्छ होइन।
मेरो
अनि त्यहाँ एकदम भनेर त निकिता त पुरा भाषण छाड्ने भएछ अरे, फुक्यो भनेर टाउकोमा हानिदिन्थ्यो आकृतिले।
दामी भन्छ अरे क्या है। ल यहाँनिर चाहिँ भेनासँग कुरा हुँदा
चलबल छ मान्छेहरू।
आबुधाबीमा बम हानेछ, यहाँ बहराइनमा पनि बम हानेछ।
हाम्रो भाइलाई उहाँ उसमा राख
यता पछाडि छ क्या आर्मी क्याम्पको, त्यतै हो कि।
हेर्नुहोस् यहाँ दिदीले बनाएको यो के भन्छ अरे, के हो अरे यो फेस प्याक दिदीले पनि लाउनु भएको छ, अनि मैले पनि लगाएको छु।
फेस प्याक।
दिदी पनि जान लाइन माइतबाट।
मेरो माइत आइन्छु भन्नु।
च्यानल गेट लगाएर चाहिँ ए
ए बा जिन्दगी ढङ्ग मेरै घरको जस्तो लाग्छ के, तिमीहरूको घरको त डङ्की डङ ठोकिन्छ त।
च्यानल गेट लगाएर जान्छ यसले। ल बाई बाई, राम्रो। चार्जर लैस फोन फेरि हामीलाई दुःख नदे।
एक दिन के चार्जर ल्याउनु परेको खुट्टो भाँचियो क्या ठङ लगाउने।
दिदीले लगाएको फेस प्याक लगाएको ओ यस्तो अब धेरै बेसार हाल्छ नि त, त्यसमा बेसार पनि हुन्छ नि त। अनि यो गाउँघरे बेसार भएको भएर मेरो फेस पुरै पहेँलो भएको छ होइन। मैले अझै पुरा उसले पनि धोएको हो क्या, फेस वासले पनि धोएको। उता बोलाएँ त्योहरू मैले चाहिँ यहाँ भ्लगमा केही भन्दा भन्दै उहाँ दिदीले बोलायो, किनभने हाम्रो पुङ्कुरूहरूले चाहिँ दिदीलाई घेरेछ क्या, त्यही भएर पार्लेजी बिस्कुट मागेर। ल अब चाहिँ म नरिवलको तेल लगाउँछु होइन।
मेरो अझै म जानु पऱ्यो नि,
त लगाइस् ल
अघि नै सुरुमा लगाएर गरेको, अहिले होइन, पहिला म फेस वास गरौँ न।
आची फेस वास गरेँ हेर्नुहोस्।
पहिला पानी धोएर आएको, यहाँ कता कता लगाएँ हेर्नलाई।
ए
साथीहरू हेर्नुहोस् त म कस्तो देखेको छु।
यो अब यो के भन्छ फेस वासले मुख धोइसकेपछि होइन नरिवलको तेल लाउने गाइज। अनि त्यसपछि चाहिँ अब यो अब त्यसपछि अरू अरू काम गर्ने। अनि सुत्ने बेलामा चाहिँ यो नरिवलको तेलले चाहिँ पुरा हाम्रो चाहिँ यो फेसमा भएको पहेँलो, फेसमा भएको जति फोहोरहरू हुन्छ नि त्यसलाई पनि अब्जर्भ गरेर राखेको हुन्छ। अनि त्यसपछि चाहिँ अनि सुत्नुभन्दा अगाडि चाहिँ मस्त कटनले पुसेर गाइज, अनि त्यसपछि फेरि सिरम लगाएर
कुन गाई चाहिँ युट्युब फ्यामिली, हाम्रो युट्युब फ्यामिली।
सुत्ने। यस्तो पनि हातमा पनि लाउन मिल्छ। के गर्नु यार, केही न केही त गर्नु पऱ्यो भनेर यहाँ फेसलाई चाहिँ अलिकति हामीलाई फेरि त्यस्तो उसहरू बनाउन आउँदैन के।
तँलाई भाइ, मलाई त आउँछ।
ल
साथीहरू मलाई त आउँछ, मैले बिटरुटको बनाएको छु, बिटरुटको।
अब हाम्रो चाहिँ डिनर खाने बेला भयो। अनि डिनरमा चाहिँ मेरो
प्लिज मेरो त नदेखाउनु ल,
ओट्स रहेको छ होइन, यो चाहिँ म सधैँ राति खान्छु आजकल। अनि दिदीको चाहिँ अब यो आज चाहिँ दिदीले चाहिँ बिहान बनाएको चाहिँ के भन्छ अरे हाम्रो
के देखाएको ल। साथीहरू मेरो चाहिँ कस्तो भन्नाले अब लेट भयो नि त, लन्च चाहिँ 4 बजे भएको थियो, अनि त्यही भएर अब अरू मलाई खाने केही मुड भएन, फेरि नखाम भने नै अब भरे जे पाएँ त्यही भन्नाले ड्रामा स्रामा हेरेर चाहिँ भोक लाउँछ। त्यही भएर मैले चाहिँ बिहानको आभोकाडो, यो आभोकाडोको ल हेर्नु यस्तो मैले बनाएको थियो, अनि यो ब्राउन ब्रेड।
बचेको थियो।
त्यही भएर मैले चाहिँ अब के भन्ने ब्रेकफास्टमा खाने डिनर यही हो है मेरो त, नाच्नु होला है प्लिज।
आजको डिनर चाहिँ यही। ल अनि त्यसपछि मेरो चाहिँ ओट्स। साथीहरू यो चाहिँ हाम्रो दिदीले बनाएको चाहिँ कपालमा लगाउने रेमेडी हो होइन, जुन चाहिँ अब यसले के केबाट बनायो भन्ने कुरा मलाई थाहा छैन है।
धेरै कुराबाट जैसे कि कुन्नी भन्छ कि
जैसे कि मेथी,
मेथी, अनि त्यसपछि भयो कलौन्जी होइन, त्यो भनेको चाहिँ मुरेलो हो। त्यसपछि क्लोभ जो भनेको चाहिँ हो के अरे सुकमेलो होइन कि फेरि ल्वाङ। अब सिरियसली भन्छु, मेथी, मुरेलो, ल्वाङ, त्यसपछि मैले यसमा एड गरेको थिएँ कडी पत्ता। मजाले उमाल्यो, उमालेर चाहिँ त्यो चाहिँ नर्मल भएपछि चाहिँ कि शीतल त्यो हुन्छ नि चिसो के रुम टेम्परेचरमा आएपछि बोतलमा यसरी फ्रिज गर्ने, अनि तपाईँको स्क्याल्पमा के हेयरको एकदम जरा जरामा मजाले लगाउने, अनि मजाले एकछिनसम्म मसाज गर्ने दुवै हातले नुहाउनुभन्दा के अरे जस्तो राति चाहिँ मजाले मसाज दिएर भोलिपल्ट नुहाउने।
ल बस भयो, त्यही हो। त्यही भएर चाहिँ अब म भोलि नुहाउँदैछु, त्यही भएर आज नै म यो चाहिँ मसाज गरेर चाहिँ सुत्छु अनि भोलि बिहान उठेर नुहाउँछु। त्यही भएर चाहिँ अब म यो मेरो स्क्याल्पमा लगाउँदैछु। ल साथीहरू अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। अनि भ्लग इन्ड गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा आज चाहिँ अचानक अब म चाहिँ यहाँ झाडु लगाउँदै थिएँ, पोछा लगाउँदै थिएँ, अचानक दिदीहरू आउनुभयो है। सरप्राइज भयो कि म तर्सेको पनि थिएँ, म एकदम झस्याङ्गै भएको थिएँ दिदी डाइरेक्ट आउँदाखेरि। अनि इन्फर्म पनि गर्नुभएको थिएन होइन, तर अचानक आउनुभयो। दिदी छँदै अचानक नै आउनुहुन्छ, तर म म्याक्सिमम् चाहिँ म घरमा हुँदिनँ नि त, अफिस हुन्छु। अनि रूपा दिदीसँग भेट्दो रहेछ। तर त्यसपछि नि कति महिना भइसक्यो थिएन आउनुभएको। अनि आज चाहिँ ठ्याक्कै स्याटरडेको दिनमा म पनि हुन्छु घरमा भन्ने सोच भएर, हुन त काम यतातिर काम परेको थियो अरे, अनि काम पर्दाखेरि चाहिँ त्यहाँ सबै काम सकेर पनि अनि डाइरेक्ट यता निकीको घरतिर पनि जाऊँ भनेर चाहिँ आउनुभएको। म पुरा यस्तो यस्तो गर्दै मफ हान्दै थिएँ यहीँ सिटिङ रुममा, अनि ठ्याक्क दिदी आउनुभएको। म सरप्राइज पनि भएँ होइन, प्लस चाहिँ अनि एकदम रमाइलो पनि भयो। अनि दिदीहरू आइसकेपछि चाहिँ हामीले एकदम धेरै पुरानो कुराहरू पनि गऱ्यौँ होइन। म चाहिँ कति सानो हुँदाखेरि धेरै वर्ष चाहिँ म चाहिँ दिदीसँगै बसेको हो नि त। अनि दिदीलाई चाहिँ मलाई पनि दिदीको माया लाग्छ, प्लस दिदीले चाहिँ मलाई झन् लास्टै धेरै माया गर्नुहुन्छ। अनि आज नि भन्दै हुनुहुन्थ्यो यो यस्तो थियो उस्तो थियो, यसको बानी यस्तो थियो उस्तो थियो भनेर चाहिँ कुराहरू गरिरहनु भएको थियो। अनि यसको चाहिँ मलाई धेरै माया लाग्छ। अनि दिदीहरूले चाहिँ हामीलाई धेरै पटक चाहिँ आफ्नो घरमा पनि बोलाउनु भएको थियो, तर हामी चाहिँ अब अहिले चाहिँ एकदम बिजी पनि छौँ नि त, जानै भ्याउँदैनौँ कि के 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 कुराले गर्दाखेरि। अनि त्यही भएर अब एकपटक चाहिँ हामी टाइम मिलाएर चाहिँ सबैजना जान्छौँ होइन। अब कहिले हुन्छ त्यो त थाहा छैन, तर एकपटक चाहिँ जान्छौँ। अनि एकदम रमाइलो भयो आजको दिनमा चाहिँ हाम्रो लागि पनि प्लस दिदीको लागि पनि। अनि पुरानो कुराहरू गर्दा खुसी भयौँ। अनि त्यसपछि चाहिँ अनि फेरि हाम्रो दिदीहरूको चाहिँ अब त्यो हिलिङको चाहिँ उसो के अरे हिलिङ गर्नुहुन्छ कि दिदीहरूले चाहिँ, साबी दिदीले मेन चाहिँ, उर्मिला दिदीले नै गर्नुहुन्छ तर साबी दिदीले चाहिँ मेन गर्नुहुन्छ। अनि हाम्रो दिदीलाई चाहिँ अलिकति रुगाखोकी लाग्ने त्यस्तो भइरहेको थियो नि त 4-5 दिन ठुलो दिदीलाई, त्यही भएर यहाँ बसेर हिलिङ गरिदिनु भयो। अनि रूपा दिदीलाई पनि गरिदिनु भयो, अनि मेरो पनि गर्न लाउनु भएको थियो तर टाइम पुगेन। अनि अब चाहिँ मेरोलाई चाहिँ म चाहिँ पछि गर्छु, मेरो चाहिँ यो गर्दनहरू दुख्छ नि त धेरै, अनि त्यही भएर यो हिलिङ पछि गर्छु। अनि यसको बारेमा पनि धेरै कुराहरू सिकाउनु भयो, भन्नुभयो यस्तो यस्तो भनेर। अब यो कुराहरू पनि अब सिकाए पनि फेरि हामीले अझै राम्रोसँग बुझ्नु पर्छ नि डिटेल्समा, अनि त्यसपछि डिटेल्समा बुझौँला पछि भनेर चाहिँ कुरा त्यही अनुसार चाहिँ कुरा भएको छ। अनि त्यही हो, आजको दिन चाहिँ एकदमै रमाइलो भयो। अनि अब चाहिँ हाम्रो यो भ्लग यहाँ एन्ड गर्नुपर्ने हुन्छ। साथीभाइहरू, हजुरहरूले चाहिँ आफ्नो केयर गर्नुलाई ख्याल राख्नुहोला। अनि मेन भनेको प्लिज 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 मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। बिस्तारै मेरो चाहिँ सब्सक्राइबर बढिरहेको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यसरी नै माया र सपोर्टहरू दिइराख्नुहोला। आजको लागि चाहिँ यति नै साथीभाइहरू। अब हाम्रो नेक्स्ट भ्लग भनेको चाहिँ होली हुन्छ, किनभने होली चाहिँ पर्सि हो। अनि हामी होलीको केही प्लानहरू बनाउँदैछौँ, अब हेरौँ त्यो कतिको सक्सेस हुन्छ होइन। अब बिना प्लान गरेको कुरा नै ठिक हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ आजकल होइन। तर पनि कहिलेकाहीँ प्लान पनि बनाउनुपर्छ, अनि प्लान हेरौँ के हुन्छ कसो हुन्छ। र अहिले चाहिँ मेरो फेस पनि देख्नु होला एकदम टल्केको छ। आज पुरा मैले मेरो फेसको चाहिँ एकदम बब्बालवाला के भन्छ अरे केयर गरेको छु। र यति बेलासम्मको लागि चाहिँ भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै माया र सपोर्ट गर्नुहोला। र आजको लागि चाहिँ यति नै, हामी फेरि अर्को भ्लगमा भेट्छौँ। Bye everyone, good night, आफ्नो ख्याल राख्नुहोला। सारङ्गे।